सानो सपनाहरू देखेको थिएँ होइन, बिस्तारै बिस्तारै पुरा हुँदैछ। तपाईँहरूको लागि सरप्राइज होइन, हेरिदिउँ। यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो बुवा मम्मीलाई पनि प्लिज है तपाईँहरूले देखाइदिनु होला। गिरिबन्धु गाउँ पनि जानु छ। सो मेरो फुलै फुलको बगैँचामा मेरी माया शर्मिला पिरती नै गाँसौँ आज। यो चाहिँ एकदम पिङ्क कलरको गुलाबको फुल रहेछ। फुलै फुलको बोटमा माया तिमी कहाँ रोटमा। Welcome back to my new vlog, new day. So आज चाहिँ विशेष गरी मेरो बिदा थियो गाइज होइन। अनि बिदाको दिन चाहिँ अब रुममा बसेर धोबी पछाड भयो होइन, लुगा पनि धोएर यहाँनिर राखिरहेको छु। सो अब यहाँ चट्ट घाम लागिरहेछ। अब यो घाममा टनक्क लुगा सुकाउनु छ। यहाँनिर बहिनीहरूको को कसको, सो साइडमा रुममा बस्नेहरूको उहाँहरूको लुगाहरू छ, ट्याक्क लाएर सुकाइरहेछ। अनि मैले चाहिँ यसो अलिअलि लुगाफाटाहरू धुइधाइ सक्यो, त्यही हो। अनि अरू त के गर्यो, अरूभन्दा नि अब लुगा सुगा धुइधाइ गरेर प्लस यसो कोठासोठा सफा गरियो। छुट्टीको दिन जाने कतै मन लागेन, धेरै पछि छुट्टी पाइएको थियो। सो त्यही भएर आज चाहिँ यसो छिटो मिठो कन्टेन्ट बनाइदिउँ भनेर। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि तपाईँहरूको लागि चाहिँ एउटा खतरा सरप्राइज है, विशेष गरी चाहिँ मेरो फ्यामिलीको लागि हो। सो त्यही हो, अब पहिला लुगा सुगा सुकाउँछु अनि त्यहाँबाट गएर म त्यो सरप्राइज चाहिँ खोलेर सबलाई देखाउने छु होइन त गाइज। सो तपाईँहरूकै सपोर्ट साथले गरेर हो यहाँसम्म म आइपुगेको, 1K subscriber complete भइसक्यो। यसै गरी भिडियोलाई पनि कन्टिन्यू हेरिदिनु पऱ्यो गाइजहरू भन्दा नि त्यही हो, अलिकति भ्युजको प्रब्लम छ, प्लिज यार सब्सक्राइब मात्रै गरेर भएन कि भिडियो पनि हेरिदिनु पऱ्यो नि त। अब त्यति इन्ट्रेस्ट छैन अब अहिले, अब खालि काम बाहेक होइन अरू अब केही गर्नै पाइएको छैन क्या, खालि काम गऱ्यो बस्यो। अब हप्तामा एउटा छुट्टी हुन्छ, त्यो पनि अब यताउति गर्दै सकिन्छ, कहिले के कहिले के। अब एकलट गिरिबन्धु गाउँ पनि जानु छ। सो मेरो गाउँका साथीभाइहरूलाई धेरै धेरै माया छ मेरो तर्फबाट गिरिबन्धुलाई, अनि बुटारीको दाइ भाइ सबलाई पनि धेरै धेरै माया छ। सो यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो बुवा मम्मीलाई पनि प्लिज है तपाईँहरूले देखाइदिनु होला। सो पहिला म अब लुगाहरू सुकाउँछु है। अब गर्मीले दिएको टी सर्ट पनि खुइलेर खत्तम भइसक्यो यार गाइस, के गर्नु है, कहिले होलीमा कहिले केमा लाग्छ। अझै यस्तै दुई तिनवटा गिफ्ट गरिदिए त हुन्थ्यो, के गर्नु छैन मोदी। यहाँनिर सब कुरो एकदम पर्फेक्ट छ होइन, बस मलाई अलिकति दुःख लाग्ने भनेको कुवाबाट पानी तान्नुपर्छ क्या, यही कुराले चाहिँ होइन एकदम गाह्रो लाग्छ क्या अब है। कुवाबाट पानी तान्नु हो तान्नु हो तान्नु हो तान्नु हो है, जिन्दगीमा कहिले कुवाबाट पानी तान्ने भए पो आफूले। घरमा त सरर मोटर चलाइदिनुहुन्थ्यो बुवा मम्मीले, सरर लुगा धुइन्थ्यो नुहाइन्थ्यो, यहाँ त छैन, गाह्रो छ। ओहो होटल छोडेर ए ल बाहिरै बस्ने भनेर सोचेर आइहाल्यो। केही छैन, अलिअलि त दुःख हो नि त, दुःख गरेर यस्तो सुख पाइन्छ।
फाइनली गाइस मेरो लुगा चाहिँ सुकिसक्यो है। अनि ए ऊ यहाँ तलबाट पानी तान्नुपर्छ यार जोडले कुवाबाट, यति गाह्रो लाग्छ त्यो कुवाबाट पानी तान्नु मलाई, जिन्दगीमा कहिले तानेको थिएन। म बस्ने ठाउँ चाहिँ यस्तै छ, फुलहरू चडक्क छ होइन। मेरो नि रुममा एक दुईवटा यसो भमराहरू छ, अझै पनि ल्याउँछु हो म होटलबाट। यो साइडतिर यस्तो चडक्क छ, पर स्कुल छ, बुढाहरू खेलिरहेछ। अनि पल्लो साइडमा पनि लुगाफाटाहरू पनि सुकाउने छ। सो अब म तपाईँहरूको लागि चाहिँ सरप्राइज देखाउनेवाला छु रुममा गएर मैले। अनि यहाँ बिचमा चाहिँ थोरै अलिकति अँध्यारो छ गाइज होइन। ड्यान ट्यान ल केटा हो, करिबन 6 महिनादेखि चाहिँ म यहाँ बसिरहेको छु। सो मेरो भमराहरू चाहिँ तिनवटा छ होइन, त्यहाँनिर jade plant, money plant, snake प्लान्टहरू छ। अनि यस्तै छ रुम चाहिँ मेरो टक्क लगाएर। अनि सरप्राइज चाहिँ मैले यहाँ राखिरहेको छु होइन। अनि यस्तो छ मेरो सेटअपहरू। अनि यो साइडमा चाहिँ टक्क खानासाना बनाएर खानको लागि छ। अन्त ओ अहिले आयो नि त झकास रुम त लाइट भएको। सो त्यही हो, अब गिफ्ट चाहिँ के छ त तपाईँहरूको लागि सरप्राइज होइन, हेरिदिउँ। Let's see guys है के के छ त। यसो गोठा हान्दैन होइन, के छ त जीवन, आज छुट्टीको दिन रमाइलो त गर्नु पायो नि त होइन, सधैँ काम मात्रै गरेर नि हुँदैन। यो कोठामा टक्कमा आउँदाखेरि चाहिँ मैले चाहिँ अब भनौँ न साना साना सपनाहरू देखेको थिएँ होइन, बिस्तारै बिस्तारै पुरा हुँदैछ। र नि अब मम्मी आउनुभएको थियो, त्यो टाइममा चाहिँ मैले ल्याउन पनि सकिनँ मम्मीलाई। अब नेक्स्ट टाइम आउँदाखेरि मेरो फ्यामिलीहरू चाहिँ आरामले ढुक्कले बस्न सक्छ। यत्तिको चाहिँ मैले बनाइसक्यो ठाउँ होइन, त्यही हो। अब हेरौँ के रहेछ त है। सो मैले चाहिँ यो भइगयो, यो चाहिँ यहाँ तपाईँहरूको लागि है, भन्दा नि मेरो मम्मी बुवाहरूको साथमा। यहाँ चाहिँ फोटोहरू छ होइन, यसमा चाहिँ टक्क बत्ती पनि छ होइन, टक्क यहाँ झुन्डाउने भनेर सोचेर ल्यायो क्या। यसो सेटअप त अलिक राम्रै गर्नु पऱ्यो नि त, अब काठमाडौँमा सेटल भएर बस्ने भएपछि त्यही भएर चाहिँ यो ल्याएको। अनि अर्को भनेको यो this one यो चाहिँ मेरो के छ जस्तो लाग्छ त, एकचोटि यसो गेस गरौँ त, देखाउँ कि नदेखाउनु? ए देखाइदिनु होइन। So my mom, oh sorry dads and mom, ल यो चाहिँ मेरो बुवा अनि मेरो आमा। सो मलाई चाहिँ कोठामा बुवा मम्मीको फोटो ल्याएर राख्नु मन थियो, सो यो पनि यहीँ टाङ्नेछु म। अनि अर्को भनेको मेरो फ्यामिली फोटो, म, मेरो भाइ, बुवा, दिदी अनि मम्मी। यो चाहिँ हामीले दिदीको बिहामा फोटो खिचेको थियो। अनि मसँग चाहिँ हाम्रो फ्यामिली फोटो यही एउटा रहेछ। अरू फोटोमा चाहिँ म एकदम मिसिङ के, हराएको के, अब बेपत्ता, कहिले घरमा टुङ्गोले बसेको भए पो रहन्छु त, त्यही बिहाको बेलामा रहेछु। अनि त्यही भएर यही फोटो मैले बनाएँ, यो पनि म यहीँनिर टाङ्छु। त्यसै गरी आजको सरप्राइज चाहिँ तपाईँहरूको लागि यही थियो। मेरो गाउँका साथीभाइहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो बुवा मम्मीलाई सो देखाइदिनु होला, किनभने दिदी भनेको त छैन अहिले घरमा, अब भाइ छ, अब भाइले पनि त्यति मजाले मोबाइल चलाउन जान्दैन। त्यही भएर मेरो केटाहरूले हेरिरहेछ भने चाहिँ प्लिज है केटा हो, त्यहाँ घरमा देखाइदिनु नि मम्मीलाई। धेरै याद गर्छु यार म मेरो फ्यामिलीलाई। अनि अर्को कुरो, चाँडै म गाउँ पनि जानेवाला छु। दाइलाई खासमा त म दाइ रुँगेर बसिरहेको छु, दाइ आइसके पछाडि चाहिँ म जाने हो, दाइसँग सेलिब्रेट गर्न जाने हो। 1K subscriber complete भयो नि त हो, त्यही भएर चाहिँ हामी चाहिँ गाउँमा गएर रैला गर्दैछौँ। अनि म हुर्केको ठाउँहरूदेखि लिएर सबै कुराहरू म तपाईँहरूलाई देखाउनेछु। गिरिबन्धु बगान, बुट्टाबारी एरिया, बेत्नामोड, त्यसै गरी अब अरू अरू कता कता घुम्छु थाहा छैन खासै होइन। लाइफमा के छ र, घुम्नुपर्छ होइन, चिल गर्ने हो नि त। अब लाइफ भनेको सधैँभरि एकै ठाउँमा अड्केर हुँदैन, सधैँ अब अलिक अगाडि बढ्नु पनि सिक्नुपर्छ। सो त्यही हो, छिटो गरौँ कस्तो हुन्छ होइन। टक्क लगाएर टाङ्गिहालौँ न त। ओहो ल, अब देखियो नि त यार रुम जस्तो त यो भयो नि त यार। यो कता कता के छ है यहाँनिर धेरै देखाउँदैन, एक दुईवटा फोटो इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै देखाउँछु ल। सो यो चाहिँ अस्ति मम्मी आउँदाखेरि हामीले पशुपतिमा खिचेको फोटो हो। अनि अर्को किधर हेरे यता कहाँ छ? ओहो यो त खतम अलेर ढुट्टो अब म त। अनि मेरो दिदी, प्यारी दिदी, घरकी सबैभन्दा छुच्ची, मलाई त काँचै खान्छ घरको भने त। ए यस्तो झगडा पर्छ हामी दिदीभाइको, भन्नै पर्दैन। अनि मेरो यहाँ काठमाडौँको दिदी कता हुनुहुन्छ? अनि यो चाहिँ मेरो काठमाडौँको दिदी, उहाँ चाहिँ धेरै हेल्प गर्नुहुन्छ उहाँले पनि मलाई। त्यसै गरी यहाँ एक दुईजनाको फोटो चाहिँ मिसिङ छ जस्तो लाग्छ, तर केही छैन, अब पछि बनाएर हालौँला। अहिलेलाई फिलहाल मसँग यति नै छ। एउटा त टाङ्ग्यो यार, मैले फ्ल्याग साइड ठोकेर रेडी गरेको थियो। यहाँ राखिदिनु ल्याम्म हालेर। ए ल, यस्तो पो हुँदो रहेछ नि झरेर। ओके गाइस, यो सेटअप चाहिँ भयो होइन। फोटोको चाहिँ फोटोहरू चाहिँ मिलाउनु पर्ने को अवस्था। ओहो हेर, हिरोभन्दा त कम छैन नि त हौ यार म पनि। सो एकजनाको फोटो चाहिँ मिस भयो जस्तो लाग्छ, केही छैन, म नेक्स्ट टाइम उसको फोटो पनि हाल्नेवाला छु। अब कसको थाहा छैन यार। आहा, ल बास भयो। अब बाली हेरौँ त गाइस कस्तो देखिँदो रहेछ है। ओ ओके, सो लाइन पनि अलिअलि बनाउनु छ, बिस्तारै बनाउनुपर्छ नि त, एकैचोटि हुँदैन नि त। ओए बले बले, ओहो अब कसले सक्ने त, अब कसले सक्छ त, सक्दैन नि। ल गाइस, यति सेटअप भएपछि त के चाहियो र लाइफमा। अब अरू कुराहरू बिस्तारै बिस्तारै गरौँला।